सम्माननीय सभामुख महोदय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हालै उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन शिक्षा 2075 सार्वजनिक गरेको छ। तत्कालीन शिक्षा मन्त्रीको नेतृत्वमा 24 जना विज्ञ सदस्यहरूले बनाएको प्रतिवेदन करिब 6 वर्षपछि भए पनि सार्वजनिक भई त्यसको कार्यान्वयनमा लाग्नु भएकोमा शिक्षा मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर जसरी वर्षौँसम्म त्यो प्रतिवेदन थन्किएर बस्यो, अब कार्यान्वयनमा पनि त्यस्तै ढिलाइ नहोस्। प्रतिवेदनले निजी विद्यालयलाई 10 वर्षभित्र गैर नाफामूलक बनाउन सिफारिस गरेको छ। विश्वविद्यालयमा शासकीय प्रबन्धका लागि बोर्ड अफ ट्रस्टीको गठन, खुला प्रतिस्पर्धाबाट पदाधिकारी छनौट गर्ने व्यवस्था लागू गर्ने आयोगले सुझाव दिएको छ। विश्वविद्यालयमा अध्यापक र कर्मचारी छनौट गर्न एकीकृत सेवा आयोगको सिफारिस गरेको छ। विश्वविद्यालय अनुदान आयोगलाई उच्च शिक्षा आयोगमा रूपान्तरण गरी राष्ट्रिय अनुसन्धान कोषको व्यवस्था गर्न सुझाव दिएको छ। त्यसैगरी प्रतिवेदनले विद्यालयमा प्रतिस्पर्धाका आधारमा प्रधान अध्यापक छनौट गर्नुपर्ने लगायत थुप्रै राम्रा र कार्यान्वयन योग्य सुझाव दिएको छ। सम्माननीय सभामुख महोदय, राज्यले समय र स्रोत खर्चेर विभिन्न आयोगहरू गठन गर्छ र ती आयोगहरूले महत्त्वपूर्ण सल्लाह र सुझावसहित प्रतिवेदनहरू सिफारिस गर्छन्, तर ती प्रतिवेदनहरू वर्षौंसम्म दराजमा थन्काइन्छ। हाल संसदको शिक्षा समितिमा छलफलका क्रममा रहेको विद्यालय शिक्षा विधेयक होस् या चर्चामा रहेको उच्च शिक्षा विधेयक होस्, हालै सार्वजनिक भएको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 मन्त्रालयबाट मगाएर संसदले समेत नोटिसमा राख्नुपर्छ र यी विधेयकहरूको छलफल हुँदा यस्ता अध्ययन प्रतिवेदनहरूको जगमा कानुन निर्माण गर्नुपर्दछ। सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनमा मेरो विनम्र अनुरोध छ कि सरकारले बेला बेला बनाएका यस्ता जाँचबुझ अध्ययन तथा सुझाव आयोगहरूका प्रतिवेदन संसदमा मगाएर विषयगत संसदीय समितिहरूमा छलफलका लागि पठाइयोस्। सम्माननीय सभामुख महोदय, साबिकको कर्णालीप्रति सरकार संवेदनशील देखिएको छ। विद्यालयमा उपलब्ध हुने दिवा खाजा कार्यक्रमको लागि आउने 20 रुपैयाँ बढेर 25 पुगेको छ। यो हाम्रा बालबालिकाका लागि खुसीको कुरा हो। यसमा मैले माननीय मन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्दै खाजामा स्थानीय परिकार समावेश गर्ने गरी निर्देशिका बनाउन शिक्षा मन्त्रालय साह्रै सकारात्मक हुनेछ भन्ने विश्वास लिएकी छु। 2028 सालको नयाँ शिक्षा योजनाले देशभर एउटै प्रकारका शिक्षण संस्थाहरू बनायो र राज्यले देशभरका सम्पूर्ण विद्यालयहरूको स्वामित्व लियो, तर त्यो पञ्चायती व्यवस्था अनुकूलको रह्यो। 2046 र 72 सालको राजनीतिक परिवर्तनपछि जब शिक्षकहरूलाई राजनैतिक दलहरूले आफ्नो स्वार्थ अनुरूप आफ्ना दलका सदस्य बनाएसँगै शिक्षा जगतमा थप चुनौती थपिए। विभिन्न राजनैतिक दलहरूमा आबद्ध र ती दलहरूबाट संरक्षण प्राप्त शिक्षकले जतिसुकै लापरवाही गरे पनि प्रधान अध्यापक वा विद्यालय प्रशासनले कारवाही गर्नु त परको कुरा, चेतावनी समेत दिन नसक्ने अवस्था सिर्जना भयो। विकराल बन्दै गएको त्यो अवस्थालाई व्यवस्थापन गर्न माननीय शिक्षा मन्त्रीज्यूले विगतका कानुनहरूमाथि टेकेर चालेका कदमहरूले सकारात्मक नतिजा दिनेछ भन्ने आशा राखेकी छु र यसको लागि हामी सबै सांसदहरूले पहल गर्न एकबद्धता जारी गर्नुपर्नेछ। आखिरी यो त पहिल्यै बनेको कानुन हो। विभिन्न राजनीतिक दलका भातृ सङ्गठनको रूपमा स्थापित शिक्षक सङ्गठनले राजनीतिक नै गरिरहेका छन्। त्यसको असर कक्षा कोठामा रहेका गरिब, दलित र अरूको घरमा काम गर्दै शिक्षा अर्जन गरेर सुन्दर भविष्यको आशा पालेर बसिरहेको भविष्यमाथि परिरहेको छ। आफ्ना छोराछोरी निजी शिक्षण संस्थामा पढाउने सरकारी शिक्षकहरूले जनताका छोराछोरीको भविष्यप्रति सचेत नभएको अवस्था छ। मन्त्रालयले 22 अर्ब जति उच्च शिक्षामा राखेको छ, ठिक छ, तर संविधानले 12 सम्मको शिक्षालाई निःशुल्क शिक्षा भनिराख्दा त्यहाँ कति बजेट छ? निःशुल्क शिक्षामा बढी प्राथमिकता हुनुपर्ने हो कि होइन? मेडिकल एजुकेसन स्कलरसिपमा को पढ्दैछन्? विपन्न वर्गका कि हुने खाने घरका? अनि यही पृष्ठभूमिमा हामीले शिक्षा क्षेत्रमा अमूल परिवर्तनको आशा गरिरहेका छौँ। शिक्षा उत्पादन सम्बन्धको उपज हो। उत्पादन पद्धतिको आधार संरचनाको सापेक्षमा शिक्षा प्रणालीको निर्माण हुन्छ। भौतिक विकास मात्र विकास होइन। विकासको खास अर्थ त जनताको जीवनस्तरमा वृद्धि हुनुका साथै व्यक्तित्व विकासमा सम्मान, पहुँच, भविष्यको सुरक्षा जस्ता विषय समेटिनुलाई नै दिगो विकास भनिन्छ। दिगो विकासको लागि स्थानीय स्रोत साधन, श्रम र सिपको उपयोग आवश्यकता हुन्छ र यसको उपयोगको लागि स्थानीय स्रोत साधनमा आधारित उत्पादन श्रमसँग जोडिएको शिक्षा दिनुपर्छ भनेर ध्यान आकर्षण गराउन चाहे।
सम्माननीय सभामुख महोदय, अब यसै गरी कृषि तथा पशु पंक्षी मन्त्रालयतर्फ प्रवेश गर्दै गर्दा नेपालको 2081-82 को कुल राष्ट्रिय बजेट 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ रहेकोमा कृषि मन्त्रालयको लागि बजेट 57 अर्ब 29 करोड रुपैयाँ विनियोजित छ। राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधार रहेको कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न अर्थ मन्त्रालयले 2081देखि 2091सम्म कृषि लगानी दशक घोषणा गरेको छ। कृषि क्षेत्रलाई थप बृहत बनाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि झन्डै 3 अर्ब रुपैयाँ छुट्याएको छ र साथै क्षेत्रगत विशेषताको पहिचान गरेर हिमालमा स्याउ, पहाडमा सुन्तला र तराईमा आँप र केराको बृहत खेती गर्न पनि माटो सुहाउँदो कार्यक्रम आएको छ। त्यसै गरी कृषि उपसामग्रीको निर्यातमा भएको प्रमुख समस्या गुणस्तर मापनको समस्यालाई हल गर्न निर्यात गरिने कृषि उपसामग्रीको गुणस्तर मापनमा सहुलियत दिने भएको छ। यस कार्यक्रमको निर्यातलाई प्रोत्साहन गर्ने विश्वास लिएकी छु। यसपटकको बजेटले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने मात्र भनेन, औषधिजन्य प्रयोगको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइने भनेर प्रष्ट बोलेको छ। विश्वभर गाँजाको उपयोग औषधि निर्माण तथा यसको रेसाबाट कपडा लगायत सामग्रीको उत्पादन गर्न सकिने र डाँठबाट फर्निचर, बेड तथा इट्टाको समेत लागि उपयोग हुन सक्ने गुण रहेको छ। यस कार्यक्रमले पनि नेपाली अर्थतन्त्रलाई निकै टेवा पुर्याउनेछ। यसभन्दा अतिरिक्त कृषि क्षेत्रका लागि खासै नयाँ केही आएको छैन। उही पुरानै मलमा अनुदान, बिमा प्रिमियममा अनुदान जस्ता कार्यक्रमहरू छन्। यस वर्ष पनि पशुपालन क्षेत्र भने ओझलमै परेको छ। गाई भैँसी पालन स्रोत केन्द्रको लागि छुट्याइएको 48 करोड 38 करोड छ, 38 करोड बजेट र पशुपन्छी रोग विरुद्ध 5 करोड खोप उत्पादन गर्न जम्मा 8 करोड रुपैयाँ छुट्याइएकोमा मेरो गहिरो आपत्ति छ। यो विनियोजित रकम अति कम हो। हात्तिकाे मुखमा जिरा जस्तो शीर्षकमा छुट्याइएको बजेट पुनरावलोकन गरियोस् भन्ने अनुरोध गर्न चाहे। कस्तुरी मृग व्यावसायिक फार्मको योजनाले केही नयाँपन देखाउँदै गर्दा पनि पशुपालनको क्षेत्रमा विश्वमै प्रचलित मिक्स फार्मिङ पद्धतिलाई प्रवर्धन गर्न कुनै नीति नलिएर हामी विकासको गतिलाई ढिलो गरिरहेका छौँ। त्यसै गरी कृषि क्षेत्रको विकासका लागि कृषि अध्ययन तथा अनुसन्धान शीर्षकमा पनि खासै बजेट विनियोजित नभएको हुँदा यसतर्फ पनि माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहे। यस नयाँ बजेट गत आर्थिक वर्षको भन्दा 6.2%ले बढी हो। संशोधित अनुसन्धान भन्दा यो 21%ले बढी हो। आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौती सामना गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जोगाउने तथा अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्य राखी तर्जुमा गरिएको यो बजेट कार्यान्वयनको अवस्था पनि सन्तोषजनक रहोस्, यसका लागि आवश्यक तयारी गर्न सम्बन्धित मन्त्रालयको पनि ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।